Hi everyone, welcome to Aditi Baral vlog. So आज चाहिँ म साइमन पार्टि प्यालेस घुम्न आइरहेको छु। आज चाहिँ हाम्रो ट्रेनिङ पनि छ, त्यही भएर चाहिँ पार्टी प्यालेस, साइमन पार्टि प्यालेस पोखरा सिमल चौर आइरहेको छु। सो यसको म तपाईँहरूलाई भिजिट गराउँदैछु, मेरो भ्लग हेरिदिनु होला एन्ड किप वाचिङ। अनि त्यसपछि धेरैभन्दा धेरै माया गरिदिनु होला। Don't forget to subscribe. So let's go. अब हामी जान्छौँ तपाईँहरूलाई घुमाउन। क्यामराम्यान चाहिँ मेरो साथीहरू छन्, सो दुईजना हेर्दै गर्नुहोला। ओके, हामी चाहिँ साइमन पार्टी प्यालेसभित्र छौँ। सो पार्किङ गर्दाखेरि चाहिँ मन्दिरको पछाडि भनेर लेखेको छ। सो साइमन पार्टि प्यालेस भित्र गाडीहरू चाहिँ आउन अलाउड भित्र चाहिँ छ, तर जहाँ पाए त्यही चाहिँ अलाउड छैन। सो देख्न सक्नुहुन्छ, मूर्ति देख्न सक्नुहुन्छ, हेर्दै गर्नुहोला। फुलहरू पनि देख्न सक्नुहुन्छ, राम्रो राम्रो फुलहरू छ। सो पार्टी प्यालेस त हो होइन, राम्रो चाहिँ बनाउनै पर्यो अभियसली। फुलहरू छ, घुम्ने ठाउँ पनि छ, अनि प्लस यहाँ चाहिँ ट्रेनिङ गर्ने हलहरू पनि अभाइलेबल छ। ओके, ग्राउन्ड पनि देख्न सक्नुहुन्छ।
मिटिङ एरिया,
यो चाहिँ मिटिङ एरिया हो साथीहरू, मिटिङ एरिया देख्न सक्नुहुन्छ। सो हेर्दै जानुहोला, एकदमै राम्रो छ। तपाईँहरूले कुनै पनि प्रोग्राम अर्गनाइज गर्नुभयो भने चाहिँ यहाँ आउन सक्नुहुन्छ। हलहरूको पनि व्यवस्था छ, प्लस विवाह व्रतबन्ध पनि यहाँ गर्ने गरिन्छ। विवाह मण्डपको पनि एकदमै राम्रो व्यवस्था छ,
यो फेरि पार्किङ एरिया एउटा केही छ,
हेर्दै गर्नुहोला। यस, त पनि बोल्न हो। मेरो क्यामराम्यान चाहिँ एकदम लजाइरहेछ।
अफ गरिदिए ल सुरु भयो।
ओके, साइमन हलको, साइमन पार्टी प्यालेसको डाइनिङ हल यहाँ रहेको छ। सो एकदमै रमाइलो ठाउँ छ होइन त केटी हो?
यो फेरि पार्किङ एरिया,
यहाँ हामी तिनजना घुमे घुमे यहाँ बनाइरहेछौँ हो नि त।
सो तपाईँहरूको लागि भनेर भिडियो बनाइरहेछौँ, एकदमै माया गरिदिनु होला है साथीहरू।
यो आदित्य बरालको भिडियोलाई राम्रोसित हेरेर लाइक सेयर कमेन्ट गरिदिनु होला।
Subscribe and press the bell icon. होइन, यिनीहरूले मेरो नामै आदिति भन्छन्, अदिति भन्नै जान्दैनन् साथीहरू।
यो फेरि मिटिङ एरिया, यहाँ मन्दिर पनि रहेको छ।
यस यस,
अनि यो
हामी पागल झैँ घुमेका छौँ सबैजना, मतलब तिनजना। अरू साथीहरू पनि छन् कि उनीहरूलाई चाहिँ अलिक सन्चो भएन, सो त्यही भएर उनीहरू रुममा सुतिरहेछन्, रेस्ट गरेका छन्।
यहाँ यस्तो राम्रो फुल रहेको छ।
यो
फ्लावर, तर फुल चाहिँ दामी दामी छ है।
साइमन होटेलको रुम एकदम पार्किङ एकदम राम्रो छ।
फेरि होटेल भने के?
पार्टी प्यालेस हो,
अनि अब
तर पिसफुल एरिया पनि छ एकदमै यहाँभित्र चाहिँ है।
एकदम
हामी चाहिँ ट्रेनिङमा आएको छौँ, त्यही बेलामा मौका छोपेको के साथीहरू।
अलिअलि
हल्का, तर भिडियो चाहिँ कस्तो आउँछ अलिक, अहिले चाहिँ साँझमा खिचिरहेछौँ हामीले चाहिँ, टाइमै भएन।
यता
अब 5 लगभग 4:30 बजेसम्म ट्रेनिङै थियो। अनि त्यसपछि हामी कामले बाहिर गयौँ, अनि आएर चाहिँ यसो के गर्ने त भन्दा घुम्दै आउँदा चाहिँ ठ्याक्क झल्यास्स याद आयो के, अनि केटीहरूलाई ल नि त भ्लग बनाऊँ भनेर सो भ्लग बनाउँदैछु। ओके, हामी चाहिँ छतमा आइसक्यौँ। सो हामी थर्ड फ्लोरमा छौँ। हाम्रो देउरे साइडमा चाहिँ 305 र 306 रुमहरू छ। यो चाहिँ सायद यहाँको स्टाफहरूको रुम हो जस्तो लागिरहेछ मलाई। हाम्रो राइट साइडमा रहेको छ यो चाहिँ हाम्रो मिटिङ हल अथवा ट्रेनिङ हल जे भने पनि। हाम्रो चाहिँ ट्रेनिङ चाहिँ दिनभरि यहाँ हुन्छ, 10देखि 5। आज चाहिँ अलिक छिटै छोडिदिनु भयो। सो यो चाहिँ हाम्रो, हामी हलभित्र प्रवेश गरिसक्यौँ साथीहरू।
हामी हलभित्र पसिसक्यौँ।
हाम्रो ट्रेनिङ चाहिँ यहाँ हुन्छ, एकदमै रमाइलो छ। दिनभरि फ्यान कुलर चलाएर बस्छौँ। गर्मी चाहिँ औधी गर्मी छ, किनभने छत हो नि त, माथि छ नि त। सो त्यही भएर टेबलहरू चेयरहरू देख्न सक्नुहुन्छ।
अनि झ्याल पनि खासै त्यस्तो उयो छैन, हावा चाहिँ अलिकति कमै आउँछ, त्यही भएर कुलर नै लाउनु पर्ने स्थिति आउँदो रहेछ। यो चाहिँ जाडो महिनामा चाहिँ ठिक छ, अहिले चाहिँ अलिक गर्मी नै हुँदो रहेछ। यो चाहिँ हाम्रो ट्रेनिङ चाहिँ प्रयत्न नेपालद्वारा आयोजित हो। अनि प्रयत्न नेपाल लेखेर लोगोसहित यहाँ ब्यानर टाँस्नु भएको छ।
ब्यानर
सो देख्न सक्नुहुन्छ प्रयत्न नेपाल भनेर है त। प्रयत्न नेपालको ट्रेनिङमा चाहिँ हामी आबद्ध छौँ आज र भोलि।
भयो, बोल्नु क्या।
सुरु भइसक्यो रहेछ, क्यामेरा अन भइसक्यो रहेछ, म चाहिँ थाहा पाइनँ। सो देख्न सक्नुहुन्छ हामी चाहिँ छतमा आइरहेछौँ, भ्यूहरू एकदमै राम्रो छ। अब अहिले साँझ भएर बरु कस्तो देखिन्छ, सो भ्युज हेर्नु होला।
यता यता पनि देखा।
अरू त अब के भन्नु, अब चाहिँ हामी बिस्तारै इन्ड गर्छौँ। भ्लग पनि धेरै लामो पनि ठिक हुँदैन किनभने भर्खर भर्खर हो। सो हेर्नु होला भ्युज होइन, त्यही नै हो। ला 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 ला। देख्न सक्नुहुन्छ यहाँबाट भ्युज। हामी चाहिँ थर्ड फ्लोरमा छौँ। सो तल त्यस्तो छ, रमाइलो छ। अहिले चाहिँ यहाँ चाहिँ मजाले हावा आइरहेको छ, चिसो गर्मी मौसममा एकदम यहाँ सुत्न पाउने भने चाहिँ अझ रमाइलो हुन्थ्यो। खै यहाँ चाहिँ कपडा धुने ठाउँ बनाएका हुन् कि के हो, यस्तो छ, अलिकति बस्न नमिल्ने टाइपको। सो एकछिन फ्रेस हुन, हावा खान चाहिँ आउन मिल्ने मजाको छत चाहिँ अभाइलेबल छ यहाँ। हावा त आइरहेको छ, पोखरा हो नि त, पानी पनि जति बेला पनि पर्न सक्छ होइन, भरै हुँदैन। टन्टलापुर घाममा पनि दर्रै पानी आइदिन्छ। So this is Pokhara. अहिले चाहिँ शीतल छ, जोस् दिउँसो गर्मी भए तापनि होइन।
के छ?
ल हात हटाउनु, बनाइदिनु।
भर्खरै आएको रितु दिदी
मैले खाएको। हाई एभ्रिवान,
खै मेरो
यार भिडियो बनाउनु कस्तो खाइहाल्यो।
खाँदैछु।
खाएको त भिडियो बनाउनु यार।
हजुर सबले चर्याम चर्याम चपाखान्, सुँगुरले चपा जस्तो।
मेरो यहाँ रोस्ट पनि छ, रोस्ट
अलि बेर बनाइदिने हो।
के के छ दिदी यहाँ?
भयो।
के के छ?
रोस्ट।
पहिला भन्नु।
ओइ भयो है।
ए भयो।
ओके साथीहरू, अब चाहिँ हामी भ्लग इन्ड गर्छौँ यहीँसम्म। सो तपाईँहरूलाई जे जति सक्यौँ देखायौँ होइन। अनि अब त्यति साह्रो देखाउन सकेनौँ किनभने रात पनि पर्दै गयो, क्यामेराले खासै क्याप्चर गर्न पनि सक्दैन होइन। त्यही भएर चाहिँ अब हामी यतिमै इन्ड गर्छौँ। यहाँ आइज त छाया। यो चाहिँ मेरो साथी हो होइन, क्यामराम्यान पनि मेरो, क्यामराम्यान नै मेरो साथी हो। सो ऊ चाहिँ एकदमै लजाउँछ, क्यामेरा फोकस पर्सन छैन। सो सी छाया सुनार बोल्दै,
यो आदित्य राल मेरो साथी।
यसलाई चाहिँ बोल्न आउँदैन होइन। सो त्यही हो, भिडियो हेरिदिनु होला, माया गरिदिनु होला। Keep watching and don't forget to subscribe and press the bell icon. So माया गरिदिनु होला and love you all, bye bye.